प्रधानमन्त्री केपी ओली कंग्रेससँगको गठबन्धनमा विश्वस्त हुन सकेका छैनन्। ओलीले पटक पटक गठबन्धन नफेरिने दावी गरिरहनु परेको छ भने कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण समयमै गर्ने सार्वजनिक प्रतिबद्धता दिनुपर्ने स्थिति छ। यसको एउटै कारण हो कंग्रेस सभापति शेरबहादुर देउवालाई धोका हुँदैन है भनेर आश्वस्त पार्नु। तर कंग्रेसले धेरै परसम्मको यात्रा नगर्न सक्छ है भन्ने मनोवैज्ञानिक त्रास भने फैलाउन थालेको छ। कुनै बेला कंग्रेस महामन्त्री गगन थापाले सरकारलाई ठूलो आड भरोसा दिने अभिव्यक्ति राख्ने गर्थे। गगनले प्रधानमन्त्री केपी ओलीले गरिरहेको मेहनतले आफू अत्यन्तै खुसी भएको अभिव्यक्ति संसदमै दिएका थिए।
प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन, 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनुभएको मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीको मेहनतले खुसी छु भनेका गगन थापा अहिले प्रधानमन्त्री ओलीको बेडसम्मै बिचौलिया पुग्न थालेको आरोप लगाउने तहमा पुगेका छन्।
बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ
प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्ने आरोप सामान्य विषय होइन। यतिमै नरोकिएका गगनले भनिरहेका छन्, सरकारको गति ट्र्याक्टरको जस्तो भयो, कति सहने।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भनिन्छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू सधैँ थियो।
यसरी कंग्रेसभित्रबाट ओली नेतृत्वको सरकारमाथि प्रश्न गर्न थालिएका छन्। कंग्रेस नेताहरूले सरकारको विरोध गर्दै गर्दा कहिले भने आशंका गरेका छन्। सरकारी नियुक्तिदेखि अन्य विषयको भागबण्डामा प्रधानमन्त्री ओलीलाई दबावमा राखेर अघि बढ्ने र सहज परिस्थिति निर्माण गरेर सरकारको नेतृत्व फेर्न माओवादी केन्द्र लगायतका साना दलहरूको साथ लिने, यही तरिकाका साथ कंग्रेसले थालेको राजनीतिक यात्राका विभिन्न आयामबारे छलफल बहस भने सुरु भएको छ। गगनको दाउ। गगन थापाले प्रधानमन्त्री केपी ओलीलाई पुरापुर सहयोग गर्ने भनिरहेका देखिन्थे, तर पछिल्लो समय स्थिति फेरिन थालेको छ। गगनले सरकारको गतिमा प्रश्न गरिरहेका छन् भने प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुगेर स्थितिलाई अर्को ठाउँमा पुर्याउन खोजेको आरोप लगाइरहेका छन्। यसले पनि कंग्रेस अब सरकारमाथि अनेक दबाव सृजना गर्न खोज्दैछ भन्ने संकेत गरिरहेको छ।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि।
यसका पछाडिको कारणमा गगनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर समयमै पार्टी महाधिवेशन र नेतृत्व लिने प्रयास थालेको अर्थमा लिएको छ। यता शेखर कोइरालासँगको सम्बन्धमा समेत खास सुधार नआइरहेको बेला शेखरले देउवा पक्षका नेताहरूलाई आफूतर्फ तान्ने काम गर्न थालेपछि गगनले पनि राजनीतिक चक्रलाई युटर्न मार्ने बाटोमा ल्याउन खोजेका छन्। देउवाको मनसाय। बढ्दो उमेर र पार्टी जिम्मेवारीका हिसाबले पनि शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिनका लागि 15 महिना कुर्ने समय धेरै लामो हुने स्थिति छ। राजनीतिमा 15 महिना ठूलो समय भएकाले र प्रतिपक्षी दलहरूले खुलेआम समर्थन गर्ने सार्वजनिक अभिव्यक्ति नै दिन थालेको बेला देउवा आफैले सरकार ढाल्नुको सट्टा पार्टीलाई नै त्यसमा सक्रिय बनाउने प्रयास गर्ने देखिन्छन्। देउवाले सत्ता नेतृत्व लिँदा पार्टी पंक्तिको साथ लिने र सर्वसम्मत रूपले नेतृत्व गर्दा विरोध र विवाद नआउने परिस्थिति निर्माण गर्न खोजेका छन्। इतर पक्षका शेखरदेखि गगन लगायतका नेताहरूले सरकारमाथि प्रश्न गर्दा बार्गेनिङ पावर बढ्नुका साथै माहौल बन्दै गएको छ। यस्तो मनसाय पालेर बसेका देउवालाई अब सरकारको नेतृत्व लिने परिस्थिति पनि निर्माण हुँदै गएको बताउन थालिएको छ। ओलीको मोरल डाउन।
प्रधानमन्त्री केपी ओली हाई मोरलका साथ सरकारको नेतृत्व गर्ने र रवाफ देखाउने नेतामा चिनिन्थे, तर पछिल्लो समय यस्तो देखिन्न। सरकारको नेतृत्व लिएकै दिनदेखि सत्ता छाड्ने समयविधि तोक्दै हिँडेका छन्। देउवालाई रिझाउन अनेक प्रयास गरिरहेका छन्। यस्तै राजनीतिक नियुक्तिमा समेत लचकता देखाउनु पर्ने स्थिति बन्न थालेको छ। राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समेत कंग्रेसको हस्तक्षेप बढेपछि ओली हच्किएको बताइन्छ भने टीआरसीमा समेत नियुक्तिको भागबण्डा लगभग भइसकेको बताइन्छ। यसरी सरकारी नियुक्तिमा समेत कंग्रेस हाबी हुने र ओलीको पालामै सबै नियुक्ति आफ्नो पल्टामा पारेर कंग्रेसले सत्ता नेतृत्व लिने तयारी गरेपछि ओलीको लचकता काम लाग्ला। मोरल डाउन भएरै सरकारको नेतृत्व गरिरहँदा यसको सार्थकता पुष्टि होला। तमाम प्रश्नहरू स्वतःमा देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।